जनआन्दोलन पार्टी नेता अमर लामाले केन्द्र सरकारले चिया बगानमा 50% श्रमिकहरूले काम गर्नुपर्ने दिएको निर्देशले असमञ्जसता सृजना भएको बताए। यद्यपि उनले आसाममा कोरोना भाइरसको संक्रमितहरूको संख्या एकदमै कम्ती देखिएको कारण नै यस प्रकारको निर्णय लिएको हुन सक्ने पनि बताएका छन्। तरै पनि सरकारले दिएको 21 दिन लकडाउनको मियाद पूरा नभई चियाश्रमिकहरूलाई काममा निकाल्ने निर्णय आफैमा विवादास्पद रहेको पनि लामाले जनाए।
अब यो त यस्तो नि के अरे हिजो बेलुकी नै त्यो नोटिफिकेसन देख्यौँ कि
ज्यू।
त्यो क्लियर पनि छैन। त्यसमा 50% वर्कर्सहरूलाई चाहिँ काममा फर्किनु भनेर कि मलाई जहाँसम्म लाग्छ, अब यो मेरो आफ्नो विचार है।
ज्यू। ज्यू।
अनि जोइन्ट फोरमको साथीहरूसित बिहान हामी बात भयो।
ज्यू।
अहिले स्टेटले अब राज्य सरकारले यो माथि के निर्णय लिन्छ त्यो पनि हेर्नु पर्यो।
हजुर।
मलाई लाग्छ केन्द्र सरकारले चाहिँ आसामलाई हेरेर गरेको हुनसक्छ, किनभने आसाममा इन्फेक्सन एकदम कम्ती देखाउँदैछ त।
ज्यू।
तर अब यो केन्द्र सरकारले त्यति राम्रोसितले ग्राउन्ड रियालिटी नहेरिकन अब यो जुन चाहिँ इन्क्युबेसन पिरियडको उहाँहरूले नै अब सरकारले नै दिएको त्यो पिरियड ओभर नभइकन यसरी बगानलाई अब 50% वर्कर्सहरू चाहिँ काम गर्नु सक्छ, उनीहरूलाई काममा बोलाउनु सक्छ भनेर भनेपछि अब फेरि अर्को प्रब्लम चाहिँ के हुँदैछ भने रेस्ट 50%लाई चाहिँ के गर्छ?
ज्यू। ज्यू। ज्यू।
अब फेरि वेजेसको विषयमा पनि हामीले सुन्दैछौँ, यहाँ हेर्दैछौँ, उनीहरूले भन्दैछ नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टमा चाहिँ टी गार्डन वर्कर्सहरू वेजेस डेली वर्कर्स वेजेसको हुनाले गर्दाखेरि वेजेस पनि पाउँदैन, नो वर्क नो पे हुन्छ भनेर।
ज्यू। ज्यू।
अनि त्यसले गर्दाखेरि अहिले एकदम हामी सबै अब असमञ्जसमा छौँ, यो सरकारले कस्तो किसिमको निर्णय के हेरेर लियो भन्ने नि।
ज्यू।
अनि अब यो जुन चाहिँ एउटा पेन्डेमिक छ यसलाई त अहिले त पूर्ण रूपले यसलाई निर्मूल पार्नु त सकेको छैन सरकारले, होइन र?
ज्यू। ज्यू।
अब यो अर्डर अब एकदमै कन्फ्युजिङ छ। अनि धेरै जस्तो ट्रेड युनियनकोहरू काममा जाने पक्षमा पनि छैन। आज बिहान दुई चारवटा कमानमा बात माऱ्यौँ हामीले, सौरेनीको आज बिहान मिटिङ भयो, हाम्रो साथीहरूसित मैले बात गरेँ, उनीहरूले पर्खिरहेछ अब ट्रेड युनियनको के हुन्छ निर्णय भनेर, अनि राज्य सरकारले अब के भन्छ यसमा। त्यसले गर्दाखेरि चिया बगानलाई चाहिँ कसरी केन्द्र सरकारले कुन हिसाबले, मलाई जहाँसम्म लाग्छ आसामलाई हेरेर गर्यो होला, तर दार्जिलिङ तराई डुवर्सलाई उनीहरूले राम्ररी बुझेको छैन। र आज हामी पर्खिँदैछौँ अब भोलिसम्ममा के हुन्छ राज्य सरकारको निर्णय, त्यो पनि सुन्नु पर्यो हामीले।
त्यो देशको प्रधानमन्त्री आफैले बारम्बार भनिराख्नु भएको छ कि यो अहिले जुन परिस्थिति आइरहेछ घरमा बस्नु नै सबभन्दा ठुलो उपाय हो भन्ने कुरा गरिरहनु भएको छ है। र आज फेरि आएर उहाँकै सरकारबाट फेरि फेरि गार्डन खोल्नुपर्छ भन्ने कतिको न्यायसङ्गत कुरा लाग्छ तपाईँलाई?
होइन, त्यो अब उनीहरूको कोअर्डिनेसन छैन, त तालमेल छैन नि त्यसमा त, हामीले त्यो त स्पष्ट बुझिराखेका छौँ। अब यसमा बेसी बोल्नु पनि अहिले अलिक अप्ठ्यारो नै हुन्छ, किनभने अब यो त एउटा ठुलो सङ्कट हो है मानव जातिमाथि नै।
ज्यू। ज्यू।
यो त देशको कुरोमा आएन, एउटा जाति र जग्गाको कुरो पनि आएन नि।
ज्यू।
यही त भन्दैछु त, प्रधानमन्त्रीले अब सबैलाई एकदम यो लकडाउनलाई चाहिँ पालना गरिदिनु भनेर भन्दैछ, फेरि उता मिनिस्ट्री अफ होम एफेयर्सले चाहिँ यस्तो खालको नोटिफिकेसन निकालेको छ। अब त्यसमा सोसियल डिस्टेन्सिङको कुरोहरू आउँछ त्यहाँनिर।
ज्यू।
अब त्योभन्दा पनि ठुलो कुरो के हो भने काममा त निकाल्छ अरे 50%, उनीहरूलाई सेफ्टी जुन चाहिँ इक्विपमेन्ट्सहरू, ह्यान्ड ग्लोभ्सहरू, मास्कहरू, अब हेड कभरहरू है, गाउन हुन्छ त्यसको, त्यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्स, अब यो त सबै लगाउनु पर्यो नि।
ज्यू। ज्यू। ज्यू।
अब बगानमा अब जुत्ताको कभर दिनु पर्यो होइन, सेनिटाइजर दिनु पर्यो, अनि त्यो लु के अरे प्लकिङ त उनीहरूले एउटा डिस्टेन्स मेन्टेन गर्छ अरे, तर तौलाइमा आउँदाखेरि कसरी चाहिँ त्यहाँनिर अब यो त म्यानेजमेन्टहरूले यो कामहरू थ्रेडबेयर एकदम उसमा गर्दैन, त्यो त हामीलाई थाहा छ नि।
ज्यू। हजुर
उनीहरू आफै त त्यहाँनिर लथालिङ्गै होला, म्यानेजर एसिस्टेन्ट म्यानेजरहरू।
ज्यू
अनि वर्कर्सलाई कसरी उनीहरूले प्रोभाइड गर्छ यो सेफ्टी अब जुन चाहिँ इक्विपमेन्ट्सहरू छ होइन?
ज्यू।
अन्त यो पूर्ण नभएसम्म त कसरी बगान खोल्छ? अब खै यो कस्तो किसिमको निर्णय लियो सरकारले है? हामी त मलाई त अचम्म लाग्यो, अचम्मै हो यो चाहिँ। प्रधानमन्त्रीले एउटा कुरा गर्दैछ, गृहमन्त्रीको नोटिफिकेसन अर्को छ
र एउटा श्रमिक नेताको हैसियतमा है, श्रमिक वर्ग अन्यलमा छ क्या, के गर्नु? एउटा सरकारी अर्डर त आइसक्यो, काममा जानु नजानु के अपिल गर्न चाहनुहुन्छ?
होइन। अब भाइ वेजेसको कुरो झन् इम्पोर्टेन्ट कुरो हो है।
ज्यू ज्यू
अहिले त उनीहरूले भन्दैछ, आज मात्रै स्टेट्सम्यानमा पढेँ मैले, अस्ति पनि उनीहरूले कुरा यो चिया बगानको मालिकहरूले बाङ्गो बाङ्गो कुरा गर्दैछ भन्यो।
ज्यू
अब माइग्रेन्ट्स वर्कर्सहरू बगानकोहरू पनि आउट अफ स्टेट गएको छ, आउट अफ कन्ट्री गएको छ, फर्केर आएको छ, उनीहरू आफै सेल्फ क्वारेन्टाइनमा बसिरहेको छ। हाम्रो मान्छेहरू धेरै ठाउँमा हामीले सोध्यौँ, उनीहरूले आफै क्वारेन्टाइनमा बसिराखेको छ है।
ज्यू
तर त्यसमा पनि अस्ति एउटा स्टेटमेन्ट अलिक आपत्तिजनक एउटा मालिकको तर्फबाट देखेको थियो, यो जुन चाहिँ इन्फ्लक्स छ बगानमा आउने यो माइग्रेन्ट्सहरू चाहिँ पहिला पनि थियो, अहिले पनि छ, उनीहरूले त अर्कैपट्टि लाँदैछ कुरा कि।
ज्यू ज्यू
अनि त्यसले गर्दाखेरि मालिकहरूले उनीहरूको खालि त्यो फसल र उनीहरूको मुनाफा मात्रै हेरेर कुरा गर्दैछ।
ज्यू
हुनु त अब वेजेसको कुरोमा उनीहरूले भन्दैछ अहिले नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टले चाहिँ कभर गर्दैन, त्यसले गर्दा हामी त्यो नन वर्किङ डेजको वेजेस हामी दिनु सक्दैनौँ भन्ने उनीहरूले एउटा कुरा निकाल्दैछ, उठाउँदैछ। अस्ति चाहिँ सरकारहरूले चाहिँ फेरि अब हामीले यसो बुझ्दा चाहिँ यो नन वर्किङ डेजको वेजेस पनि दिन्छ सरकार र मालिकहरू मिलेर भन्ने खालको कुरो गर्दै थियो।
ज्यू
तर अब यो लकडाउन लामै गयो अथवा यसले अब आर्थिक इकोनोमिक इम्प्याक्ट यसको ठुलो परेको छ, सरकारकोमा पनि पैसा छ कि छैन।
ज्यू
अनि वर्कर्सहरूको वेजेसको कुरा आउँछ। अब के हुन्छ भन्नु त अब वेजेस पाउँदैन अरे काम गरेन भनेपछि त हाम्रो मान्छे त बिचरा काम गर्नु निक्लिन्छ नि होइन, निक्लिन्छ नि।
ज्यू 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 हवस् ज्यू
अब पेटको सवाल आयो नि त यहाँनिर। अब रासिनको कुरा गर्यो, हिजो धेरै ठाउँबाट हामीले कम्प्लेन पायौँ, मैले टर्जमबाट कम्प्लेन पाएँ, राति चोङटुङबाट पनि पाएँ।
ज्यू
त्यो क्वान्टम अफ रासन पनि पुरा दिनु सकेन सरकारले, राज्य सरकार।
हजुर हजुर
अब मैले त्यसै कारणले यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि भनेको, हाम्रो जिटिएको साथीहरूलाई पनि है, अनअफिसियली भनेको कमसे कम रासन वितरण चाहिँ ठिक हुनुपर्ने।
ज्यू ज्यू
अब एकपट्टिबाट चाहिँ 6 केजी चामल, 6 केजी आँटा, 3 केजी चिनी है, तर पाउनु चाहिँ 2.5 केजी चामल एकजनाको हो, त्यस्तो हिसाबले भयो।
ज्यू
यहाँ बजारमै पनि 6 केजीको जग्गामा 5 केजी मात्रै दिँदैछ।
हो हजुर
फेरि उनीहरूले भन्छ हामीलाई सप्लाई नै यति भयो भन्छ।
हजुर
तल चुङटुङमा त त्यो एउटा ग्रिन कार्ड होल्डर, त्यो रासन कार्डको कलर ग्रिन छ, मैले राति हेरेँ, त्यो एउटा के क्याटेगोरी भन्दो रहेछ, RI के भन्ने एउटा छ, मैले बिर्सेँ, 1।
ज्यू
त्यसमा पनि नोटिफिकेसन अनुसार उनीहरूले पनि त्यही नै पाउँछ, 6 केजी नै पाउनु पर्ने।
हजुर
त्यहाँ 13 जनामा 5 जनालाई मात्रै दियो, हामी 8 जनालाई दिएन भन्दा मैले सबैलाई भने यो नोट मैले वाट्सएपमा पठाइदिएँ के भाइहरूलाई, यो नोटिफिकेसन देखाइदिनु त्यो रासन बाँड्नेहरूलाई। अनि उनीहरूले त्यो नोटिफिकेसन हेरेर पनि रासन ठिकसितले दिएन भने थानामा एफआईआर लज गरिदिनु, कम्प्लेन लज गर्नुपर्छ नि, त्यो त क्रिमिनल एक्ट।
ज्यू
त्यसले गर्दाखेरि अब सबैभन्दा यसको मर्का चाहिँ यो महामारीको मर्का हो, यो आर्थिक मर्का चाहिँ अब सबभन्दा तल वर्गमा बिचरा हाम्रो कमानको दाजुभाइ दिदीबहिनीलाई पर्दैछ।
ज्यू
अनि त्यसले गर्दाखेरि अब एउटा धर्म सङ्कट जस्तो नि, काममा नजानुहोस् तपाईँहरू भन्यो भने पनि वेजेस नपाउने डर, अनि बोनसमा पछि त्यही हो, यिनीहरूले यही एउटा बहाना गर्छ।
ज्यू ज्यू
अब काममा जानु भन्यो भने पनि बिचराहरूको पर्सनल एउटा सेफ्टीको कुरो आयो नि। अहिले त कोही पनि सिक्योर छैन नि भाइ।
हजुर हजुर
त्यो यो जुन चाहिँ के अरे कोरोनाको भाइरस त एउटा इन्भिजिबल हो, यो कसैले देख्दैन यो दुश्मनलाई।
ज्यू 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 ज्यू
अब लुकेर बस्नु भनेको नै त्यो हो सरकारले हामीलाई।
ज्यू
अहिले हामी हतियार हामीसित पुरा छैन, तबसम्म तिमीहरू लुकेर बस, जब हामी सब हात हतियार हाम्रो हातमा आएको छ मात्रै हामी निक्लिनुपर्छ भन्ने चाहिँ सरकारको हो।
तर सबजना लुक्नु अरे, तर श्रमिकहरू चाहिँ नलुके पनि हुन्छ भन्ने भन्दैछ। अब यो एउटा विडम्बना भनौँ न। तर हेरौँ, मलाई लाग्छ अब राज्य सरकारले के भन्दो रहेछ, अब उनीहरूले पनि त के भन्नु पर्यो यसमा। उनीहरूसित त डाटा छ, कति मान्छेहरू बाहिरबाट आएर कुन कुन एरियामा कति कति हजारकै सङ्ख्यामा छ अहिले सेल्फ क्वारेन्टाइनमा पर्छ। जबसम्म उनीहरूको 14 दिनको क्वारेन्टाइन पिरियड ओभर भएर कुनै त्यहाँनिर सस्पेक्टेड केसेसहरू निक्लिँदैन, चान्स लिनु भएन नि, होइन भाइ?
ज्यू ज्यू ठिकै हो। ज्यू ज्यू
हामीले बुझेको चाहिँ त्यति हो, किन हामी पनि एक्सपर्ट त होइन, तर अब अहिलेसम्म यो महिना दिनभित्रको एउटा अनुभव हेर्दाखेरि चाहिँ यो महामारीको त अब एउटा एक्सपर्टले त भन्दैछ, अब लस एन्जलस टाइमको एउटा चाइनिज डक्टरले त 30 डेज भन्दैछ, 14 डेज पनि होइन, 30 डेज, 30 डेज भन्दैछ।
ज्यू ठिकै हजुर।
र अब त्यही हो, सबैलाई अब जोगिनु पर्ने समय हो यो। जिउ बाँच्यो भने पो फेरि अब हामीले त्यो बिग्रेको आर्थिक अवस्थालाई फेरि बनाउन सकिन्छ। बाँच्दै बाँचेन भने चाहिँ त्यो आर्थिक अवस्था बनाउने भन्ने कुरोमै आएन। अनि मालिकहरू चाहिँ खालि त्यसको इकोनोमिक उयो मात्रै हेरिराखेको छ, ज्यानमालको यो छैन उनीहरूकोमा।
ज्यू।
अनि उनीहरूले अहिलेसम्म त्यो इक्विपमेन्ट्सहरू हामीले अस्ति सोधेको सेनिटाइजर दिन्छ अरे, बाल्टीमा ज्यारिकेनमा ल्याएर अलिअलि हातमा लगाऊ भन्छ अरे, त्यति मात्रै छ बन्दोबस्त, अरू केही छैन भन्दैछ।
के निर्णय हुन्छ अब राज्य सरकारको निर्णयबाट तपाईँहरूले निर्णय लिने भन्नुहुन्छ?
अहिले हामी जोइन्ट फोरमले चिठी लेखेको छौँ, राज्य सरकारलाई पनि लेखेको छौँ, हामीले माथि केन्द्रलाई लेखेको छौँ, सबलाई अवगत गराएको छौँ यो स्थिति चाहिँ यस्तो छ यहाँनिर भनेर। सायद मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ केन्द्र सरकारले आसामलाई हेरेर गर्यो होला सायद। त्यहाँ त अब आसाममा त उनीहरूको आफ्नै सरकार छ, सेफ्टी मेजर्स कस्तो छ अब त्यो आसाममा वर्कर्सहरूलाई कतिको इक्विपमेन्ट्सहरू प्रोभाइड गर्यो।
हजुर
आसाम त धेरै बगान भएको एरिया हो त्यहाँनिर हो, त्यसले गर्दाखेरि आसाममा फेरि नम्बर अफ केसेस एकदमै कम्ती छ।
ज्यू ज्यू ज्यू
त्यसले गर्दाखेरि आसामलाई हेऱ्यो होला। तर अब टी गार्डन भन्ने छ त आसाम मात्रै आउँदैन, बङ्गाल र डुवर्स, अब बङ्गालमा नर्थ बङ्गालको डल्लै आउँछ, पहाड आयो।
हजुर